सबैजना है, सबैजनालाई एकदम धेरै धेरै सबै नाच्नुहोस् है।
गाडी आएको।
यो गाडी
कहाँबाट आएको?
खै कहाँबाट मगाएको, म त अहिले पुगेको थिएन।
एउटा जसै कसरी गर्ने, के गर्ने होइन, भोटिङको लागि कसरी गर्दा राम्रो हुन्छ भन्ने कुराहरूदेखि लिएर सबैले धेरै सपोर्ट गर्नुभयो। त्यो सपोर्टको म ऋणी छु भन्न चाहन्छु, किनभने तपाईँको जुन सपोर्ट, तपाईँको मेहनत, जुन लगन छ, त्यो म सायद कसरी गर्ने भन्ने कुरामा एकदम चिन्तित पनि छु अनि एउटा प्रेसर टाइपको पनि छ मलाई होइन। सो त्योलाई चाहिँ म अब जुन ग्रान्ड फिनालीमा मलाई तपाईँहरूको जुन सपोर्ट अनि साथ छ, अब त्यो चाहिँ एकदम डबल गर्नुपर्छ तपाईँहरूले होइन। जुन चाहिँ अब अहिले चाहिँ एउटा अब सुदूरपश्चिमबाट होइन, जति पनि यताबाट नेपाल आइडल भिड्न जानुभएको थियो उहाँहरू सबैजना राम्रो हुनुहुन्थ्यो। अहिले चाहिँ म चाहिँ एज अ सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै चाहिँ नेपाल आइडलको टप 4मा एज अ ग्रान्ड फिनालीमा पुगेको छु। सो अब चाहिँ तपाईँहरूको साथ एकदम चाहिएको छ। तपाईँहरूको साथ सपोर्टले नै मलाई अगाडि फिनालेमा चाहिँ केही न केही चाहिँ बनाउनु पर्छ, बनिनेछु भन्ने मलाई होप छ होइन। सो सबैजनाले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, त्यो आशा गरेको छु। त्यही सपोर्टरहरूलाई अनि शुभचिन्तकहरूलाई भेट्नको लागि होम भिजिटको लागि म 2-3 दिनको लागि म यहाँ आएको छु। सो सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
जस्तो हिजो भोटिङ हुने क्रममा
रवि, जसरी हिजो एउटा अलिकता इरर देखियो र त्यसले टेलिभिजनप्रति त्यो सोप्रति नै धेरै प्रश्नहरू आए होइन। रविलाई गरेको भोट अमित बराललाई गयो, त्यहाँ चाहिँ षड्यन्त्र भयो भन्ने खालका चर्चा परिचर्चाहरू पनि सामाजिक सञ्जालमा भए, त्यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हुन्छ, अब कस्तो छ भने मेरो भोटिङ कोड 10 हो होइन। अब त्यसलाई चाहिँ तपाईँले म्यासेज बक्समा गएर चाहिँ 10 टाइप गरेर चाहिँ त्यसलाई 31009मा पठाउँदाखेरि चाहिँ त्यो 10 भोटिङ कोड मेरो हो, त्यो मलाई मात्रै आउँछ, अरूलाई जाँदैन। त्यसको रिप्लाई चाहिँ त्यो टेक्निकल प्रब्लमको कारणले गर्दा रिप्लाईमा चाहिँ अमित बराल दाईको नाम आयो होइन, जहाँ कि धेरै कुराहरू अमित बराल दाईलाई पनि गएको छ कि अमित बरालले चाहिँ ह्याक गर्यो रविको भोटिङ कोड, जहाँ कि रविको भोटिङ कोड भोट बढी आउने भएकोले चाहिँ उसले ह्याक गरेर आफ्नोतिर लियो भोट भन्ने कुराहरू जुन सामाजिक सञ्जालमा आएको छ होइन, त्यसमा त्यो त्यस्तो होइन भनौँ, किनभने अमित दाई र म भनेको एउटा मैले चाहिँ आफ्नो दाई सरह मान्छु अमित बराल दाईलाई। उहाँले धेरै कुराहरू मलाई सिकाउनुहुन्छ, भाइ अब यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुराहरू अमित बराल दाईले मलाई सिकाउनुहुन्छ। अनि अर्को कुरा रह्यो जुन एपी वानमा अब त्यो आयो, त्यसको भागीदारको त एपी वानको मान्छे हो कि नेपाल आइडलको मान्छे हो भन्ने कुरा हुन्छ। यस्तो हुन्छ, अब तपाईँले जुन किसिमको मलाई भोट गरिराख्नु भएको छ त्यो एकदम राम्रो छ। तपाईँहरूले त्यो क्वेसन सोध्नु पनि राम्रो कुरा हो होइन, किनभने यदि त्यो भोट मलाई गरेको भोट अरूलाई जान्छ भने त्यसमा अब तपाईँहरूले अब चिन्ता हुनुपर्छ भनौँ होइन, किनभने तपाईँहरूले जुन मेहनत जुन लगनका साथ तपाईँहरू लाग्नु भएको छ त्यो हिसाबले त्यो एकदम राम्रो हो। तर अब त्यो टेक्निकल प्रब्लमको कारणले गर्दा मात्र त्यस्तो भएको हो। त्यसमा न नेपाल आइडलले रविले हराएको भन्ने कुरा भएको छ होइन, त्यो होइन। अनि न एपी वानको दोष छ त्यसमा, न त नेपाल आइडलको नै दोष छ। त्यो एउटा कारणवश चाहिँ टेक्निकल प्रब्लमको कारणले गर्दा चाहिँ त्यो हुन आएको हो। त्यसमा चाहिँ अब सबैजनाले बुझिदिनु होला अनि सबैजनाले त्यसलाई चाहिँ हल्का रूपमा लिनु होला, किनभने यस्तो प्रब्लम भइरहन्छ। कम्प्युटरको काम हो, कहिलेकाहीँ मिस्टेक भइहाल्छ। सो त्यसमा चाहिँ अब हाम्रो एपी वानले पनि धेरै कुराहरू भनिसकेको छ र त्यसमा चाहिँ धेरै धेरै कुराहरू चाहिँ त्यसमा लगाएर चाहिँ होइन अगाडि पछाडि त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। र जुन सपोर्ट तपाईँले गर्नु भएको छ त्यो सपोर्टको लागि एकदम धन्यवाद दिन चाहन्छु। त्यो सपोर्टको त म एकदम ऋणी नै छु भनौँ, अब कसरी के गर्ने कसो गर्ने भन्ने कुरामा। सो जो सपोर्ट तपाईँहरूले अहिलेसम्म गरिराख्नु भएको छ त्यस्तै सपोर्ट अझै डबल ट्रिपल चाहिएको छ, किनभने अब फिनाले हो, फिनालेमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड बनाउने काम अब तपाईँहरूको छ। सो सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जो चाहिँ यो अझै म दोहोऱ्याउन चाहन्छु, जो चाहिँ यो म्यासेजमा टप 10 टाइप गरेर चाहिँ thank you for voting Amit Baral भनेर आउँछ, त्यो चाहिँ टेक्निकल प्रब्लमको कारणले गर्दा मात्र त्यस्तो भएको हो, त्यसलाई अन्यथा नलिनु।
भनेको तपाईँलाई त्यस्तो कुनै अनुभूति भएको छैन या अझै पनि जस्तो विभिन्न खाले षड्यन्त्र रवि कमजोर पार्ने भन्ने खालको आइरहेको छ, यहाँको दर्शकहरू पनि निराश भएका छन्, सुदूरपश्चिमबाट तपाईँ एकजना मात्रै हुनुहुन्छ, तपाईँलाई अहिलेसम्म त्यस्तो कुनै अनुभूति भएको छैन कि तपाईँलाई कुनै किसिमको त्यस्तो महसुस भएको छैन कि मलाई कमजोर पारिँदैछ भन्ने?
होइन, अब त्यस्तै छ। मलाई कस्तो छ भने अब जति पनि अब जस्तै हिजोको कुराहरूबाट म एकदम अननोन थिएँ, जबसम्म अडिसन थियो, शुक्रबारको अडिसन लाइभ हुन्छ, त्यो प्रति म अननोन थिएँ, थाहै छैन बाहिर कस्तो भइरहेछ भन्ने कुरा। धेरैले पछि मैले साँझ अपडेटमा आउँदाखेरि अनलाइनमा आउँदाखेरि धेरै कुराहरू देखेँ र म एकदम चिन्तित भएँ, किनभने म एज अ अहिलेसम्म मेरो भोट एकदम राम्रो आइरहेको छ होइन, सबैजनाले धेरै माया गर्नुभएको छ। उनीहरूको एउटा गुनासो पनि हुन्छ, अब जस्तै अब भोटिङ गर्दा ठ्याक्क भोट गर्दा चाहिँ 10 टाइप गरेर चाहिँ अमित बराललाई भन्छ, अब त्यसमा चाहिँ सबैको एउटा चिन्ताको विषय हो त्यो होइन। अब त्यो चाहिँ त्यसमा चाहिँ मलाई चाहिँ केही भएको छैन, त्यो भोटिङ कोड 10 आयो भने 10 चाहिँ मेरैमा जान्छ त्यो भोट, अरू कसैकोमा जाँदैन। रिप्लाईमा चाहिँ मिस्टेकली त्यो गएको हो।
त्यो पहिले नै थाहा थियो कि तपाईँलाई पछि भन्यो भने टेलिभिजनले भनेर थाहा पाउनु भयो?
त्यो चाहिँ अब पहिला एकचोटि पहिला पनि भएको थियो होइन, पहिला पहिला चाहिँ त्यति एकदम भएन भनौँ होइन, त्यसपछि कहिले एक घन्टाको लागि समथिङ कतिको लागि चाहिँ पहिला पनि भएको थियो। त्यस्तो मेरो पनि भयो, सुमित पाठकको पनि भएको छ, अनि क्रिस्टल कडेलको पनि त्यस्तो भएको थियो। अनि त्यतिखेर पनि अब ल हुन्छ भन्ने कुराहरू भयो, त्यतिखेर त्यसले चाहिँ एकदम ठिकै अब त्यो टेक्निकली प्रब्लम भएको होला भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ एकदम धेरै भयो भन्ने कुरा भयो होइन। त्यसपछि अहिले गर्दाखेरि अहिलेको गर्दाखेरि चाहिँ पछि मैले पनि अब सरहरूसँग भने यस्तो भइरहेछ भन्ने कुराहरू गर्दाखेरि त्यो टेक्निकल प्रब्लम हो, अब त्यो चाहिँ हामीहरूको अब एपी वानले त्यो गर्दैन होइन। अब म्यासेज भनेको एउटा म्यासेज सेन्टरमा जान्छ पहिला, जहाँ चाहिँ म्यासेज जस्तै एनसेलको भयो, नेपाल टेलिकमको भयो, त्यसकोमा जान्छ, त्यहाँको चाहिँ अब टेक्निकली प्रब्लमको कारणले गर्दा चाहिँ त्यो भएको हो। अब त्यो अब सायद अब त्यस्तो हुँदैन, किनभने धेरै सुधार गरिसक्नु भएको छ, अगाडि पनि डाइरेक्टरले चाहिँ कुरा गरिसक्नु भएको छ कि यो भइसक्यो, यो अब चाहिँ हुँदैन भन्ने कुराहरू गरिसक्नु भएको छ। त्यसको लागि चाहिँ तपाईँ निर्धक्क रहनुहोला, सबैजनाले सपोर्ट गर्नुहोला। तपाईँले 10 भोटिङ कोड पठाएको छ भने त्यो मेरैमा जान्छ, अरू कसैकोमा जाँदैन। रिप्लाई जे आए पनि त्यो भोटिङ चाहिँ मलाई नै जान्छ।
हस्, thank you.
गाडी आएको हो।
यो गाडी।